ढोका पनि राखिसकिएको छ भने र
होइन, मलाई हो उहाँहरूको अब यस्तो विपदको घरिमा जुन खालको
हालसालहरूलाई चाहिँ यहाँ तिरपाल टाँगेर सुँगुरको खोरमा नै बसिराख्नु भएको छ। अब
आउनु मन लाग्छ मलाई, खुसी लाग्छ के एकदम। घरमा बसिराख्नु अनि अहिले कति राम्रो गर्नुभएको छ मेयर साहबले। पाखातिर पनि कता कता लानुहुन्छ,
मैले बिहे गर्दा बाहिर नै थिएँ, नानी बहिनीहरू स्कुल, त्यही भएर अब छिमेकीले भने।
भनिहालेँ, त्यो फलानु पार्टीको हो, फलानु जातिको, फलानु धर्मको मान्छे हो, म त्यो किन जाने भनेर म यो आगो लागि भएको दिन पनि आउँदैन होइन।
ठाउँ नखाने ठाउँ बडो बिजोग।
अब एउटा कुरो भन्नै पर्दाखेरि चाहिँ अब म चाहिँ खटाङमा पनि
त्यसमा सबै हामी एकजुट भएर लागिमिली गरेर उहाँको घर निर्माण।
यता ठाउँ बनाइदियो। अब के थियो त अब मासतिर हेर्नुहोस् अहिले अब चिल्ली डाँडा बनाएपछि झन् त्यो ऊ बनाएपछि।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु धरान 17 आएको छु र यहाँ चाहिँ विशेष गरी सोनाम याख्याको घर निर्माण काम भइरहेको छ र यहाँ एक इँटा र 1 किलो सिमेन्ट नै हुन्छ, ठुलो मूल्याङ्कन भनेर पनि राख्नु भएको छ। र दर्शक महानुभाव, यहाँ चाहिँ अग्नि पीडित सनम याख्याको घरको पुनर्निर्माणको लागि श्रमदान कार्यक्रम भनेर होप धरान पनि आइसक्नु भएको छ है। र स्थान डाँडा घोपा धरान 17 एम्फा एकाडेमी को दक्षिण है। यो स्थान चाहिँ अहिलेको यस्तो छ। ल धमाधम अहिले यहाँ मसला तयार हुँदैछ भने भित्र मसला बन्दैछ होइन, असारिँदैछ।
मसला बन्दैछ यहाँ, ओसारिँदैछ।
आज कति दिन भयो दाइ?
हजुर,
कति दिन भयो यो सुरु काम?
सोमबार हो कि कसो हो?
ए एक साता भएको छैन कि क्या हो है?
उद्घाटन भएको? हजुर,
एक साता। ए आज शुक्रबार, ए आइतबारबाट सुरु। ल यस्तो छ।
हामी पनि आज आएको।
हजुर।
हजुर, अस्ति आउनु भनेको अनि नभ्याएर आज आएको।
ए तपाईँहरू आज मात्र? ए ल श्रमदानमा हुनुहुन्छ होइन त? श्रमदान धरान कतिबाट तपाईँहरू?
हामी 17।
17। यहाँ स्थानीय नै हुनुहुन्छ?
हजुर, स्थानीय भन्दा नि हाम्रो अलिक रेलवे हो।
ए यो 17 भन्नु मात्रै।
यहाँ हामी यसो सघाउन आएको क्या, होइन, स्वतन्त्रबाट चाहिँ हामी यसो सघाउन आएको।
ए हजुर। ए स्वतन्त्र नागरिक समाज होइन त, बाट चाहिँ आउनु भएको रहेछ।
हजुर,
ल दाइको नाम पनि भनिदिनु न।
मेरो मनबहादुर थापा मगर हो।
हजुर।
म चाहिँ यहाँ वडाको स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार।
ए सल्लाहकार हुनुहुन्छ।
हजुर,
ओहो ल, यसरी श्रमदानमा आउनु भएको छ र सबैजना जुटिराख्नु भएको छ। अब कसैलाई भर्खरै थाहा हुँदैछ होइन, कसै अस्तिबाटै जोडिनु भएको छ।
हजुरको के कुन उयो हो?
नमस्कार।
नमस्कार।
धरान कति पो?
11
11बाट आज 17।
17
दैनिकै आउँदै हुनुहुन्छ कि कसो?
आएको छुइनँ, अस्ति एक दिन आएको थिएँ, आज एक दिन आएँ,
ए
आज भर्खर आएको।
आज भर्खर।
हजुर,
र निकै काम भइसकेको छ
काम हुँदैछ, सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरू जम्मै आइराख्नु भएको रहेछ। अस्ति आउँदा त थोरै तल चरमुनि नै थियो, अहिले आउँदा त माथि आइसकेको छ हजुर, जाल ढोका बस्दैछ, खुरुखुरु भइरहेछ।
अहिले गाह्रोको काम होइन, ढोका बसिसकेको छ र श्रमदानमा एकपछि अर्को गर्दै पालोसित आउनु भइरहेछ होइन। तपाईँहरू पनि अब एकैचोटि आउँदा धेरै काम पनि त हुँदैन।
अस्ति उद्घाटनकै दिनमा आउनु भनेको भ्याइएन कि,
हुँदैन
ए
अनि त्यस पछाडि फेरि अनि आज जाउनु भनेर।
र अब श्रमदाताहरूले चाहिँ घर पनि बनाइदिने होइन त?
अब छँदैछ।
बाटो घाटो त छँदै थियो।
अब घर पनि अब त्यस्तो भवितव्य पऱ्यो नि त, भवितव्य पऱ्यो।
हो हो
अब यस्तोमा त सरकार सबैले गर्नुपर्छ, दिनुपर्छ,
अब सबैतिर हेर्नु पऱ्यो नि त,
हो हो
अनि सबैतिर हेर्नु
होइन?
हो हो
पऱ्यो।
अब जङ्गलतिर मात्रै धाउँछ भन्छन्, जङ्गलतिर मात्रै धाउँछन्, अब सहरतिर पनि त विकास गर्नु पऱ्यो नि त, होइन?
अब हुनेलाई भन्दा नि नहुनेलाई उकास्नु पऱ्यो नि त, अनि सहरतिर पनि पस्नु पऱ्यो,
है
अब गरिब दुखी अब सबै हेर्नु पऱ्यो। अब स्थानीय सरकारले हेर्ने नि यस्तै त हो नि त,
सबै हेर्नु पऱ्यो।
हो हो
हेर्ने त यस्तै भयो, यस्तै
होइन?
हो।
अब सहरतिर पनि हामी सुग्घर गर्नुपर्छ कि।
गर्नु।
अब सर पनि छिरिसक्नु भएको छ होइन अभियान लिएर, र अब चाहिँ जङ्गलमा मात्रै सीमित छैन होइन त?
हजुर,
त्यसो भन्छन् विरोधीहरू,
हो नि, जङ्गल
जङ्गल मात्रै होइन कि हामी जहाँ जे पऱ्यो त्यहीलाई हामीले
खालि जङ्गल मात्रै जङ्गल मात्रै धाउँछ भन्छन्।
जहाँ जे आइलाग्छ त्यही गर्ने हो।
यो।
श्रम भनेको चाहिँ अब।
अभियानै भनौँ न।
अभियानै हो। अब आफूले भ्याएसम्म, आफूले काम गरेसम्म
अब जनतासँग पनि कुना काप्चा पनि त भिज्नु पऱ्यो नि त होइन, घुलमेल हुनु पऱ्यो।
हो हो
एउटा जनताहरूलाई चाहिँ भनौँ न, एउटा यिनीहरूले गर्दा रहेछन् है भन्ने कुरो उहाँहरूलाई पनि त्यो महसुस होस् न, आभास होस् भन्ने लाग्छ हामीलाई चाहिँ।
हो, त्यही अनुसार नै काम पनि गरिराख्नु भएको छ है, श्रममा जोडिराख्नु भएको छ। यस्तो छ हाम्रो यहाँ चाहिँ अब त्यति धेरै बाक्लो घर त छैन होइन। यो चाहिँ के कारणले यस्तो भयो भनेर त दाइहरूलाई त्यति थाहा छैन होला है दाइ?
होइन, थाहा छ यो के अरे अब लाइन सर्ट भएर चाहिँ होइन, यहाँ चाहिँ अब त्यो भवित
ए थाहा छ, ल सेयर गरिदिनु न दाइ हामी चाहिँ। ए
मान्छे क्षति भएन त्यति राम्रो हो।
अनि
हो हो हो
अब यो भनेको त भनेर बनिन्छ हो।
र अब एउटा यो नमुनाकै रूपमा चाहिँ भइराखेको छ भनौँ न। अब
भनेपछि जे भयो राम्रोको लागि भयो भनेर चाहिँ
हजुर,
हजुर, यस मानव
सोच्नु पर्यो होइन।
एउटा स्वतन्त्र नागरिक समाजले धरानमा चाहिँ होइन चाहिँ अब गरिब दुखीहरूको पनि यस्तो चाहिँ अब भवितमा परेको उनीहरूलाई पनि उद्धार गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट चाहिँ होइन सबैलाई चाहिँ अब होइन फैलियोस् चाहिँ एउटा सन्देश।
क्षति भएन, यो चाहिँ
फैलियोस्, अब थाहा होस् सबैलाई।
फैलियोस् र संसारभरि यस्तो होस् भन्ने चाहिँ त्यो हो।
हजुर, अब हामीले गर्नु पनि पर्छ यस्तै काम हो क्या, गर्ने नै जनताको लागि हो नि त,
हो हो हो
हामी धरान मात्रै होइन,
हो।
हो नि।
संसारैभरि यस्तो चाहिँ काम होस् भन्ने चाहन्छु कि हामी।
हजुर,
अब त्यस्तो परिआएको खण्डमा अब यो यसो गरेपछि सबैले पाठ लिन्छ नि त होइन।
ल अहिले काम पनि हुँदैछ र उहाँसँग कुराकानी पनि हुँदैछ है।
हामी अब भित्र प्रवेश गरौँ न।
यस्तो छ। अब हामी भित्र पनि जाउँ होला, भित्र पनि काम हुँदैछ।
ल।
अलिकति फिजिकल पनि हुन्छ कि।
ल अब भित्र जाउँ है। लाइन सर्ट भएर चाहिँ आगो लागि भएर होइन घर चाहिँ अब घरको क्षति भयो भनौँ न, तर अब मानवीय क्षति चाहिँ केही भएको छैन, त्यो नै सबैभन्दा राम्रो कुरा हो है। यस्तो छ यहाँ सबैजना श्रमदाता त होइन होइन, मिस्त्री हुनुहुन्छ र अब मिस्त्रीले गर्ने काम त गरिहाल्नुहुन्छ। यस्तो छ, झ्याल रहेको छ र श्रमदाताबाट तयार हुँदैछ है घर। यसरी हाम्रो प्रवेशद्वार चाहिँ यो हो। ल जाउँ हामी। आज चाहिँ हाम्रो यो पहिलो चोटि नै भनौँ यो काम बारे चाहिँ। ल ढोका राख्ने काम पनि सक्नु भएको छ। ल
नानी गर्नु कस्तो राम्रो
ल नमस्कार है, गर्नुपर्छ हो नि। ल
हाम्रो मेयर साहबले यस्तो राम्रो राम्रै जनतालाई
हजुर।
कस्तो राम्रो हेर्नु भएको छ। पहिला सरकारले यसरी हेर्दैन थियो, अहिले गरिब दुखी यता गर्नु नसक्नेहरूलाई घर बनाएर सबै धेरै राम्रो गर्नुभएको छ।
ओहो,
हामीलाई खुसी लागेर पनि आउनु मन लाग्छ नानी।
कानमा नआए चित्त बुझ्दैन है।
चित्त बुझ्दैन
आमा त प्रायः सबै ठाउँको श्रमदानमा पुगिरहेको हुनुहुन्छ है।
म त हिँड्छु त नानी।
धरान कति आमाको?
धरान 17 हो नानी, इन्डियन मार्ग
ए 17कै। ए ल 17 हुनुहुँदो रहेछ।
धरान 17 नानी।
हो, श्रमदानमा त हामी भेटी नै राख्छौँ है।
हजुर हजुर,
र आज चाहिँ आफ्नै वडामा।
आज 3 खेप भइसक्यो नानी, अस्ति 2 खेप आएँ, 3 खेप।
ए आज योसँग 3 खेप
लगा लगाइ आउनु मन लाग्छ मलाई, खुसी लाग्छ क्या एकदम। घरमा बसिराख्नु अनि अहिले कति राम्रो गर्नुभएको छ मेयर साहबले। पाखातिर पनि कता कता लानुहुन्छ, यसो सके गऱ्यो नसक्यो होइन, बस्यो एकछिन हामीलाई यसो मनोरञ्जन, यसो आत्मा पनि खुसी हुने, सबै हेर्नु पाइन्छ, हाहारा हो गरेको, अनि एकदम राम्रो लाग्छ।
बस्यो होइन। हो हो
अब राम्रो ठाउँमा त म पनि यसो ढुङ्गा यसो इँटाहरू त बोक्छु, अब त्यो पाइप चाहिँ बोक्नु सकेन होइन, अनि त्यो पनि चौकामा बसेर यताउता काम गर्छु।
हो हो
खुसी लाग्छ क्या नानी, धेरै खुसी लाग्छ। एकदम राम्रो आउनुभएको छ उहाँ। सबै जनताले उहाँलाई नराम्रो नबोलो, अब दिनदिनै जनताहरूले सबैले उहाँलाई एकदम राम्रो मानिदिनु होला, विरोधी नगरिदिनु होला। यस्तो राम्रो मान्छे त जिन्दगीमा कसैले पनि भेट्दैन। अहिले हामी दिनदिन हामी मर्ने बेला भइसक्यो, अब 60-65 वर्ष भइसक्यो मान्छे। हामी त के अलिक ढिलो आउनुभयो क्या, ढिलो जन्मिनु भएछ मेयर साहब। अलिक छिटो जन्मिनु भएको भए त हामीले पनि त उहाँको धेरै प्रगति हेर्नु पाउँथ्यो होला।
हो
अब प्रधानमन्त्री बनाउनु पर्छ अब चुनावमा, उहाँ चाहिँ भयो भने अब यो देश बनाउनुहुन्छ, उहाँ धरान बनाउनुहुन्छ। धरान धेरै प्रगति हुँदै जानु गएको छ उहाँ आउनु भएपछि। जनता पनि सबै सचेत भइसकेको छ अहिले।
कोही बेगारी छैन। उहाँ यहाँ यो भिजनमा हिँडेको जति सबै राम्रो एकदम, उहाँले आफ्नो घर परिवार जस्तै क्या सबै दिलमा पस्यो नि त।
हो हो।
यो जनताको दिलभित्र जनताले पनि त मेयर साहबको मन पायो, यो राम्रो मेयर हुनुहुन्छ, देश बनाउँछ, हामीलाई यता ठाउँ बनाइदियो। अब के थियो त अब मासतिर हेर्नुहोस् अहिले, अब चिन्ते डाँडो बनाएपछि झन् त्यो ऊ बनाएपछि कति राम्रो हुन्छ त्यहाँ।
हो। सुम्निमा पारुहाङ होइन त?
सुनिया पाराहरू बनाएपछि त्यहाँ कतिजना मान्छे आउँछ, कति नगरको आम्दानी हुन्छ। यस्तो मेयर पाउँदाखेरि सबै खुसी, हामीलाई एकदम खुसी खुसी छ। भित्रै आँट भित्रै बाटो, अर्काले नराम्रो बोल्दा पनि चित्त दुख्छ, रोनु मन लाग्छ, किन बोलेको होला, उहाँको केही पनि गल्ती छैन, सबै राम्रै राम्रो छ, किन नि यसरी विरोधी बोलेको, नबोलिदिनु, बरु नबोले गर्नु पनि नसक्ने किन बोल्नु, बरु नबोली बस्नु, के भन्छु क्या नानी।
ए ए है।
त्यसरी मन दुख्छ राम्रो धेरै,
अरूले मेयर हर्क साम्पाङलाई के के भन्यो, गाली गर्यो भने पनि चित्त दुख्छ।
एकदम चित्त दुख्छ, चित्त दुख्छ हामीलाई, किनभने उहाँको केही गल्ती छैन नि त। उहाँले त सबै जनता पनि सपार्दै लगेको छ, ठाउँ पनि बनाउँदै लानुभएको छ। यी अहिले हेर्नु त, कसैले यस्तो देख्थ्यो त नानी, हेर्थ्यो त?
हो हो।
अहिले हेर्नु त, यी हामीलाई घरमा अब हामी पनि घरमा बसेर बेगारी भएर बसिरहेको थियौँ, अहिले यी जाउँ जाउँ खुसी लाग्छ एकदम। ए बिचराहरूको कति दुःख थियो होइन, त्यसरी सबै एउटा केही झिक्नु पाएन, यस्तो राम्रो घर बनाइदिँदा बहिनी सबैको मनमा आत्मामा यस्तै जागोस् क्या।
हो हो हो।
त्यस्तो पहिलाको नेताहरू त्यस्तो पार्टीको मान्छेको जस्तो व्यवहार कसैले नगरोस्, मेयर साहबको जस्तो मन हुने मान्छे होस्, म त्यो भन्छु। मेयर साहबको जस्तो सबै अब आउने युवकहरूले यो मेयर साहबको जस्तै मन हुने युवकहरू होस्, सिकुन्, यस्तो मेयरको जस्तै काम सिकुन्, सबै जनतालाई, सबै जनताको मनमा बस्ने। हेर्नु त कति खुसी जनता सबै अहिले जहाँ जाँदा नि बुटु हजुर परेको बेलामा त्यो खुचिङ नगर्नु।
हो। जनतालाई परेको बेला होइन। हजुर। हो
अहिले कति राम्रो हेर्नु भएको छ, कति राम्रो हेर्नु सबै गर्नुभएको छ। खासमा मेयर साहबले गर्नुभएको हो नि त होइन।
हो हो हो।
अब सबैतिर हेर्नु, सबै अरूले पनि त अलिअलि यसो दिँदैछ, अनि घर बनाओस् भनेर सहयोग गरिराखेको छ, कोहीले सिमेन्टी गरिराखेको छ।
हो, सहयोगहरू आउँदैछ होइन।
यो भिजन त मेयर साहबले गर्नुभएको हो नि त।
हो हो।
भनेदेखि एकदम राम्रो हाम्रो नगरपिता धेरै राम्रो हुनुहुन्छ, एकदम हामीलाई खुसी छ। उहाँलाई केही नभन्नुहोस् कसैले। अरू पार्टीको नेताहरू आयो भने गुड्डु डुडु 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 उहाँ उनीहरू गार्डसम्म हिँड्नुपर्छ। हाम्रो मेयर साहब एउटा पेन एउटा हाफ प्यान्ट लगाएर कुद्नुहुन्छ, खोइ त उहाँलाई के को डर छैन। राम्रो मान्छे हुनु पऱ्यो नि त, राम्रो मान्छे त्यसरी हुनु पऱ्यो। केहीको डर छैन, खोला खाली हिँड्दा पनि राम्रै एक्लै कुद्नुहुन्छ खुल्ला रूपले, उहाँको गल्ती छैन, उहाँले नराम्रो काम गर्नुभएको छैन उहाँले अनि खुला रूपले अरूले त अलि हरेक बिगारेको छ।
हो हो।
ए कस्तो हुँदैछ त अहिले केपी ओली कस्तो हुँदैछ, कसैलाई दया माया छैन, थिचेको छ थिचेको छ, गरिब जनतालाई हेर्नु छैन, बाटोघाटो पनि केही हेर्नु छैन, आफै खानु आफै मात्रै आफै मात्रै।
है।
अहिले ऊ त्यसलाई भूत खेदायो भने आएर खेदाउन आँटिसक्यो जनताले। जनताले सबैभन्दा जनताले रुचाउनुपर्छ, जनताको मन खुसी गर्नु पर्यो सबैभन्दा नानी त्यही हो। म त एकदम राम्रो हुनुहुन्छ, दिलभित्रैबाट खुसी लाग्छ। यसरी हाम्रो यो दिमाग थियो त, यसरी सघाउनुपर्छ, यस्तो गर्नुपर्छ, यसरी एकजुट हुन्छ भने हाम्रो दिमागमा थिएन।
हो हो। थिएन खालि होइन, बस्ने, गफ गर्ने, डुल्ने।
बस्ने गफ गर्ने उहाँले त धेरैजनाको यो जनताको सबैको 3 करोड जनताको दिमागमा सबै पसिसक्यो। अब जम्मै यसो गर्नु पर्दो रहेछ, यस्तो हुँदो रहेछ। थुक्क पहिलाको नेताहरूलाई कुन बाटो हिँडायो, कुन बाटो हामीलाई देखायो, यसरी हिँड्नु पर्दो रहेछ। उहाँले सबै अहिले जनताको आँखा सबैको खोलेको छ। अहिले एकदम राम्रो हुनुहुन्छ, उहाँलाई एकदम प्रगति हुँदै जाओ। भगवान्को उहाँ सुन्ने पारा बाउआमा हो नि त, बाउआमालाई मानेको छ।
हो।
जति नै अरूले खुट्टा तान्नुहोस् न, उहाँले आफूभन्दा ठुलो मान्छेलाई शिरलाई मानेको छ। एकदम भरिपूर्ण उहाँले चिताएको सबै सफलता हुन्छ। एकदम राम्रो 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 हामी हजुर
ल, आशीर्वाद पनि होइन, आशीर्वाद पनि दिनुभयो।
एकदम राम्रो होस्, उहाँलाई राम्रै हुँदै गएको छ, उहाँको गल्ती छैन। उहाँलाई राम्रो काम जनतालाई खुसी पारेको छ, जनता हिँडेको छ। उहाँ अगाडि अगाडि राजा मौरीको राजा हिँड्नुभयो, हामी पछि पछि। अब सबैलाई अब त्यो उसमा जाँदाखेरि पनि हेर्नु न, शनिबारको दिन जाँदाखेरि पनि कस्तो राम्रो रमाइलो, हामीलाई कति मन खुसी हुन्छ। ए नाच्नेलाई नाच्नु पनि दिनुहुन्छ उहाँले, के काम गर, काम गर्नै पर्छ भन्नुभएको छैन। सबैको मनोरञ्जन गरेर गर्नेलाई काम गर्छ। खाएर बुढाबुढीहरू केही सिनकाम हामीलाई यति यो पहाड हामीले देखेको थिएन, यो पहाड देखायो।
हजुर।
हजुर।
यो हर्क साम्पाङ मेयरले पहाड हामीलाई देखाउनु खानु पनि दियो। अझै चारजना छोरामा त्यसो भन्दै थियो, हामीले यो पहाडमा गाडी भाडा पनि तिर्नु परेन, यसरी डुल्यौँ हामी, भात पनि खायौँ भनेर रुखको जरामा बसेर चारजना बुढोहरूले त्यसरी कुरा गर्दै थियो।
ए ए
भनेदेखि उहाँले त संसार सबै बुढा खाडा भर्खर इबो सबैलाई संसार देखाएको छ, संसार देखाउनु भएको छ उहाँले।
ओहो,
उहाँले नराम्रो काम गर्नुभएको छैन। अब चौरासी पनि सोलेटे उहाँ हो, एकदम सोलेटे उहाँ हुनुहुन्छ। खुसी हामी त नानी, खुसी खुसी यसरी काम गर्नु पायो भने सबैले
ल हस्, धन्यवाद आमालाई। आमाको नाम पनि भनिदिनु न।
मेरो माया तामाङ हो नानी, माया तामाङ हो।
ल, माया तामाङ प्राय श्रमदानमा आइराख्नुहुन्छ।
ल ल नानी, ल यो काम गर्नु पाउँदा हामीले खुसी छ
हस्,
ओके,
बाबु, खुसी।
ल खुसी
धन्यवाद। काम गर्नुपर्छ।
ल नानीहरूलाई पनि धन्यवाद छ है।
खुसी है। ल हस्, धन्यवाद। यता लीला दाई हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। उहाँ पनि अहिले काममा व्यस्त हुनुहुन्छ होइन। यसरी कुराकानी गर्दा होइन अब उहाँहरूको कुराहरूलाई पनि त लिनुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। यहाँ हाम्रो मेन ढोका भयो र यो दुई कोठा छ है। घर चाहिँ कस्तो छ होला भनेर अब दाताहरूलाई त धेरै चासो पनि होला। र यहाँ दुई कोठा भयो र यता किचन, यता बाथरुम जस्तो मलाई लाग्दैछ है। यस्तो छ है।
त्यसपछि आएर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज पनि आएर काम गर्नुभएको।
ल यहाँ अहिले काम गर्दै हुनुहुन्छ, कुराकानी पनि।
अनि आज चाहिँ तपाईँको हाम्रो टोलको चाहिँ भनेर चाहिँ हामी सबैजना आएर चाहिँ यसरी काम गरिरहेको छौँ, श्रमदान गरेरै।
ए, श्रम गर्नुहुँदैछ आज विशेष गरी।
हजुर, म मिस्त्री त यहाँको त होइन, यहाँ चाहिँ सबै मिलाउने भनेकै हाम्रो यहाँ लीला सर हुनुहुन्छ,
ए ए
हो हो, लीला दाईसँग पनि हामी कुराकानी गर्छौँ।
उहाँकै नेतृत्वबाट चाहिँ यो काम सम्पन्न भएको। अनि एउटा हाम्रो पनि टिम, म चाहिँ डाँडा घोपाकै हो होइन।
भनेपछि हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ हामी आज चाहिँ यसरी सघाउँ है भनेर चाहिँ हामी सबैजना जुटेर चाहिँ काम गर्दैछौँ।
भनेपछि तपाईँ त छिमेकी नै हुनुहुँदो रहेछ होइन?
छिमेकी, मेरो घर चाहिँ यहाँ तल्लोपट्टि पर्छ।
ए अह
अनि अब यो अस्ति यसरी चाहिँ आगलागी हुँदाखेरि चाहिँ हामी घरमा पनि थिएनौँ होइन।
ए अह
ओहो,
अनि त्यसले गर्दाखेरि चाहिँ पछि अब घर जलिसकेपछि मात्रै हामीले ग्यास पड्केको थाहा भएर चाहिँ त्यतिखेर चाहिँ हामी आउँदाखेरि चाहिँ घरै सकिसकेको थियो।
ओहो ए
अनि त्यही भएर हामीले चाहिँ यस्तो एउटा कुरो चाहिँ कसरी काम गर्नु पऱ्यो भने राम्रो मेसेज जाओस् भनेर चाहिँ हामीले यो काम गरेको। अब एउटा नभएको मान्छेलाई अलिकति सबैजना जुटेर सङ्घ संस्थाबाट जुटेर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले सोचेरै यो आज चाहिँ जसरी भए पनि हाम्रै टोलबाट पनि गरौँ न त है भनेर चाहिँ हाम्रै टोलहरू सबै 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको चाहिँ टिम,
टिमै
टिम।
हाम्रै टिमै आएर चाहिँ यसरी काम गरिरहेको छ।
आउनुभएको छ तपाईँ
पहिले चाहिँ यो घर के को थियो, कस्तो थियो, थोरै जानकारी दिनु।
यो पहिला घर चाहिँ यो तपाईँको ऊ थियो, तपाईँको
कहिले नगरेको हात खायो मेरो त्यसरी।
टिम।
के अरे पहिला चाहिँ टिनकै बेरा थियो।
ए ए
अनि अब त्यसरी अब टिप अब के अरे त्यो आगोले खाँदाखेरि चाहिँ त्यो चाहिँ अब टिनै टिन थियो। त्यसले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ आज हेलो
ल हस्, धन्यवाद है।
यता हस्।
ल ल त्यही भएर चाहिँ तपाईँहरूलाई पनि अब एउटा चाहिँ यहाँ यो उसमा काम गर्दै जाँदाखेरि यसरी राम्रो मेसेजहरू जाओस्, सबैले नै हेरोस्, यसै के अरे गलत मेसेजहरू नजाओस्, यस्तो गरिबहरूलाई सहयोग गर्नुपर्छ, असहायलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा।
फोन पनि आयो। हो हो हो।
म पनि स्वतन्त्र नागरिक समाजको चाहिँ म सल्लाहकार वडाको
ए
ए ए
चाहिँ म सदस्य भएको नाताले म यति मात्रै भन्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरूलाई पनि मेरो सेतुलाल तामाङ, धरान 17 डाँडा गोपा हो।
तपाईँको परिचय पनि भनिदिनु न। ए
म स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार सदस्य पनि हो।
सदस्य हुनुहुन्छ। ए सल्लाह।
आफै पनि हुनुहुन्छ यता बहिनी। ल नमस्कार बहिनी।
नमस्ते।
ल धमाधम घर तयार हुँदैछ।
हजुर हजुर दिदी,
यो घटना चाहिँ कसरी भयो थोरै तपाईँकै मुखबाटै सुनाउन है।
यो घटना अब हामी चाहिँ घर बाहिर थियौँ, हामीलाई पनि खासै थाहा भएन।
हजुर। ए
हजुर, दिउँसोको कुरा हो। अब हामी त कामले गर्दा बाहिर नै थियौँ, नानी बहिनीहरू स्कुल, अनि त्यही भएर अब छिमेकीले भनेअनुसार चाहिँ ग्यास पड्केपछि मात्र थाहा भयो वरिपरि पनि।
ए तपाईँहरू पनि घरमा हुनुहुन्थेन?
हजुर
अनि अब छिमेकीहरूले सुन्नुभयो आवाज, त्यसपछि मात्र तपाईँहरू समक्ष पुग्यो सूचना।
हजुर हजुर, हामीलाई चाहिँ छिमेकीले कल गरेर भन्नुभयो यस्तो।
तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो?
हजुर, हामी चाहिँ घरदेखि बाहिर कामले गर्दा बाहिर
ए ए यो भनेपछि दिनको समयमा हो?
दिउँसो 12:30 बजी।
ओहो, धन्न त्यो साँझ भएन होइन, तपाईँहरू कोही हुनुहुन्थेन, मानवीय क्षतिहरू त भएन।
त्यस्तो भएन, हामी सबै घर बाहिर भएको कारणले गर्दा त्यस्तो चाहिँ भएन।
तर अब यहाँ थियो नि जति पनि सामानहरू घरभित्र, त्यो त रह्यो रहेन?
हामीले केही पनि झिक्नै पाएन, आफूले लाएर लगेको कपडा बाहेक अरू झिक्न पाएन।
र अहिले आएर चाहिँ यसरी तपाईँको घर होइन निर्माणको काम हुँदैछ, यो चाहिँ कसरी हुँदैछ, यो अब कसरी अब यो सुरु गर्नुभयो, त्यो पनि थोरै जानकारी दिनु न।
यो आगो चाहिँ अब यो कारणले गर्दा भयो। अब यो खास गरी चाहिँ आगो लागेको अब ग्यास पड्केको छ। अब ग्यास पड्किसकेपछि अब मैले पनि अब सोच्थेँ, अब ग्यासै पड्केको, ग्यास भएको रहेछ।
हाम्रो यहाँ हामीले त अब मलाई त यो घर अब हाम्रो जलेपछि मेरो घर हुन्छ भनेर सोचेको थिइनँ,
तर त्यो ग्यासले त पक्रिने
थिएन
कल्पना
ठाउँमा त्यो एउटा फलाम
है।
पनि गरेको थिइनँ।
जस्तो हुन्छ, त्यहाँ चाहिँ पातलो ठाउँमा चाहिँ न अब त्यो के हो त्यो ठ्याक्कै यही भन्नु पनि सकिएन।
हाम्रो विशेष यहाँ हाम्रो लीला दाइ हुनुहुन्छ, उहाँले अब चिन्ता नगर्नु, बनाउनु पर्छ भन्नुहुन्थ्यो।
ग्यासबाट पड्केकोले गर्दा हजुर अब त्यो यसो विचार गर्दाखेरि त्यो ग्यास पड्केकोले गर्दाखेरि ग्यासबाटै लागेको हो कि क्षति त्यो ग्यासमा देखिन्छ, पानीको नितर त्यति विचार गर्दाखेरि त्यो सकेपछि अब
खासै विश्वास चाहिँ थिएन, तर पनि अब इँटाहरू प्वालहरू खुल्नु भएपछि चाहिँ विश्वास धेरै लाग्थ्यो। भनेअनुसारै घर पनि बनिँदैछ।
र तपाईँलाई अब यसरी हौसला त दिनुभयो होइन, नआत्तिनु होइन, बन्छ भनेर त भन्नुभयो, तर कसरी होइन सम्भव छ भन्ने पनि भयो होला।
भइहाल्यो। अब विचारले गर्दा सबै जस्ता हरियो पनि पऱ्यो कि अब हामीले त्यो माथि ग्यास लिनु हजुर हजुर
हजुर, उहाँ मलाई चाहिँ खासै विश्वास चाहिँ लागेको थिएन, तर सबै अब लील दाइले मिलाउनु भएको छ कता कता।
केही सामानहरू केही निकाल्न पाइएन।
अनि हाम्रो निश्चल दाइ पनि हुनुहुन्छ,
तपाईँको बच्चाको सिरुको सिर लुगा लगाएको
हो, होप धरानबाट होइन।
हजुर, उहाँले नि एकदम धेरै हामीलाई सहयोग गर्नुभएको छ।
लुगा मात्रै। अनि मलाई आत्मीय फोन गर्नुभयो, कसो उहाँहरूको फोन फेरि मेरो चाहिँ एक तिनवटा दुई तिनवटा कार्यक्रम थियो कि
अनि विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
र जनप्रतिनिधिहरू को को
विभिन्न संस्था
अब म अब हरेक ठाउँमा अब बोलाउनुहुन्छ, जानुपर्छ।
आउनुभयो?
त्यो दिन चाहिँ मेरो कार्यक्रम थियो। म यहाँ कार्यक्रम उहाँ आउनुभयो,
मेयर, वडा अध्यक्षहरू?
वाडाबाट नि घर भएको दिन चाहिँ आउनुभएको जस्तो लागेको थियो मलाई।
बहिनीहरू माथिको थियो, पानी सानी राखेको थियो।
अब धेरै
अनि भोलि
ए
मान्छेहरू हुनुहुन्थ्यो होइन,
पनि
त्यसपछि चाहिँ छैन।
त्यस पछाडि वाडाबाट नि आउनु भएको छ।
दिनमा 3 बजी 4 5 बजीसम्म राति पनि आउँथ्यो।
अनि मेयर पनि आउनुभयो यो जग खुलेको दिन
त्यो
ए यो स्टार्टको दिन होइन आउनु भएको
यो
आउनु भएर उहाँले नै
थियो,
14 बजी
उयो गर्नुभएको, जग
को शिलान्यास होइन त?
हजुर गर्नुभयो, उहाँ आउनुभयो, हामीलाई चाहिँ एकदम खुसी लाग्छ।
हजुर
र अहिले अब हामी देख्न सक्छौँ दाताहरू पनि जोडिराख्नु भएको छ होइन, धेरै थोरै पठाइदिइराख्नु भएको छ।
हजुर हजुर
र कस्तो लागिरहेको छ होइन, अब दाताहरूले सहयोग गरिराख्नु भएको छ, नसोचेको होइन अब कसरी बन्छ होला होइन,
उहाँ चाहिँ चुनावमा भएको अवस्था
हजुर हजुर
हुन्छ नि अब त्यत्रो भएको होइन, एकैछिनमा सबै गएपछि अब कसरी तयार पार्ने भनेर एकदमै तपाईँलाई चिन्ता पनि थियो।
उहाँलाई अब
तर आजसम्म आइपुग्दा अब यो ढोका झ्याल राखिसक्नु भएको छ होइन, अब रूप आइसकेको छ नि त घरको।
उहाँहरूले सबै टिन फलाम जस्तो थियो कि टिनहरू पनि सबै तामा के अरे त्यो
हजुर हजुर।
र के भन्न चाहनुहुन्छ दाताहरूलाई?
पानीसम्म अलमराहरू भएको टिन त सबै पग्लिराखेको थियो।
उहाँहरूलाई मलाई सहयोग गर्नु विदेशबाट आउनुहुने दाजुभाइ दिदीबहिनी होइन, बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
कुकरहरू पनि त्यो कुकरहरू पनि पग्लिँदो रहेछ धेरै त्यो तातोमा। सबै पग्लिएको रहेछ। यहाँ कहाँ फुकाइरहेको छ, यहीँ चाहिँ बाहिर राखौँला भनेको। यिनीहरूले साफ गर्दाखेरि त्यो भित्र राखेको थियो, भित्र राखेको छ, यहाँ पनि छ समस्या।
अब मेरो घरै थिएन होइन, सानो सानो नानीहरू पनि छ,
पहिले चाहिँ टिन र टाटको घर थियो,
ए कतिजना हुनुहुन्छ?
दुईवटा छ।
टिन र टाटको घर थियो।
त्यो अवस्थामा घर नहुँदाखेरि आफ्नो घर बनिँदा र सहयोग गरिदिनु हुँदा एकदम धेरै खुसी लाग्छ होइन।
अब यो पनि त्यही, अब यो टिन यही टिनले 12 बेला गरेर माथि नयाँ टिन लगाएर गर्ने भनेको कुरा अब एक दुई ठाउँबाट आएको रहेछ।
अब उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन, अब हाम्रो दुःख देखेर सहयोग गरिदिनु भएछ।
फाटाफुट्टा भनौँ न, अब जिम्मेदारी तरिकाले त होइन, फाटाफुट्टा आएको रहेछ। अब यो टिन पनि 12 बेला पनि गर्न मिल्ने अवस्था छैन।
र एकले अर्कालाई यसरी सहयोग गर्यो भने त केही पनि होइन रहेछ नि त होइन?
अनि मैले अब यसो विचार गरेँ, अब यो टिनमा खर्च गर्ने र इँटामा खर्च गर्नु लगभग अलिकति मात्रै फरक हो।
हजुर,
अब सबै नयाँ संरचना टिनकै बनाउन थाल्नु त हुन्छ, त्योभन्दा राम्रो बरु अब आगलागीबाट पनि अलिकति हुन्छ, अब निकालौँ
पहिला चाहिँ अब खासै यस्तो थिएन, हाम्रो यहाँ धरानमा मेयर आउनुभएदेखि चाहिँ एकदम हरेक कुराहरू चाहिँ सहज तरिकाले नै।
भएको छ।
है भनेर मैले चाहिँ अनि 5 इन्ची गारो लगाएर गरौँ न भनेर 5 इन्ची गारो गरेर
हजुर, अब हाम्रो धराने दिदीबहिनी दाजुभाइहरू होइन
हो।
अनि हामीले 7जनाको एउटा टिम बनाएको थियौँ समिति।
एकदम ठुलो मनको हुनुहुन्छ, श्रम गर्न आउनुहुन्छ होइन, उहाँहरू आउनु भएर नै यतिको यहाँ भइरहेछ।
यो घर निर्माणको लागि समिति बनाएको थियौँ। अनि मैले चाहिँ अब एउटा समिति, एउटा संयोजक बनाऊ, एक्लै काम गर्न सकिँदैन, म बाहिरबाट साथ सहयोग सपोर्ट गरिदिन्छु भनेर भनेको थिएँ मैले।
सबैजना श्रम आउनुहुनेलाई अब धन्यवाद भन्न चाहन्छु होइन।
अनि अब 4-5 जना भेला भयो, उहाँहरूले चाहिँ सहयोग गर्यो।
ल, बहिनीलाई धेरै धेरै धन्यवाद है समयको लागि। तपाईँ पनि लागिराख्नु भएको छ र श्रमदानमा पनि आइदिइराख्नु भएको छ।
र समिति निर्माण गरेको समिति
र भनेपछि अब श्रम र दाताको सहयोगले बन्दैछ होइन त?
बन्दैछ हजुर, एकदमै
धेरै यहाँ विरोध पनि गर्छु, धेरै
ल, अहिले त खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु।
म विरोधी पनि हुन्छु र म कुरा सुन्न सक्दिनँ।
अब घर नहुँदाखेरि अब आफ्नो घर बनिँदै गर्दा खुसी
म वाक्क भएको छु, म ढुक्क भएर टोल विकास संस्थाले मलाई
हो,
लाग्छ।
कहिले यो कार्यकाल सकिन्छ भनेर 4-5 दिन लाग्यो म बस्दिनँ, यहाँ
जे नहुनु भइहाल्यो होइन, मानवीय क्षति भएन, त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त होइन।
हजुर,
अब लुगा लत्ता कपडा त जोडिहालिन्छ नि भोलिको दिनमा, तर अब नानी तपाईँहरूलाई केही भएन, त्यो नै एकदमै
सकिँदैन भनेर कार्यकाल भनेको अनि उहाँहरूले चाहिँ धेरै हाम्रो भाइ बहिनीहरूले धेरै
त्यो चाहिँ अब राति भएको भए चाहिँ अब
संयोजक
हो भन्न सकिँदैन थियो।
सकिँदैन, अब सुतेको हुन्छ नि त निन्द्रामा, अब दिउँसो भएको कारणले गर्दा चाहिँ त्यस्तो चाहिँ भएन।
हजुर
अब हाम्रो भाग पनि होला, मान्छेहरू केही भएन होइन।
तर हो हो आफ्नो भाग पनि होइन।
अब एकदम र मेन अब
र के कारणले चाहिँ भयो जस्तो लाग्छ? अब हुन्छ नि, तपाईँले सन्देश दिनु पर्यो भने तपाईँहरू अब कहीँ होइन घरदेखि निस्किँदै हुनुहुन्छ भने चाहिँ अब बत्तीको कारण जस्तो लाग्छ कि ग्यासको कारण जस्तो लाग्छ कि?
त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब लग्यो भनेर अब अहिलेसम्म भएको छैन। 1500 सत्तरी घरले त्यहाँनिर दिनुभएको थियो।
त्यो नै ट्याक्कै म भन्नै सकिनँ।
40 बोरा सिमेन्ट 4 हाम्रो संस्थाहरूले मिलेर दिनुभएको छ, व्यक्तिगत संस्थाहरूले।
अब ग्यास लिक भएर पछिबाट अब त्यो भयो भन्नुभन्दा नि अब
त्यसमा
नदेखेको कुरा यो नै भन्नै सकिँदैन क्या, देख्नै पाएन।
है आफूले हो
अब छिमेकीहरू पनि सबैजना आफ्नो काममा जानुभएको रहेछ, कोही दाउरा
600 धरानसम्म हाम्रो
अलिक पातलो पातलो बस्ती पनि होइन।
कोही कहाँ। हाम्रो त यहाँ जम्मा डाँडामा त त्यो 3-4 घर हो, त्यही पनि
र होप धान
ए ए
अब कोही जङ्गल जानुभएको होला, उहाँहरूले पनि बेलुकाको कसै कसैले थाहा पाउनुभएछ।
र लाइन्स क्लब अफ ग्लोरी, हामी पाँचवटा
धन्न यहाँ घर अगाडिको एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ कल गरेर मात्रै थाहा
सशस्त्र 5वटा
है, ल सबैजना होइन सकेसम्म त सजगै हुनुहुन्छ नि त, तर पनि अब आपतकालीन अब यो भनेको कसले सोचेको थिएन होइन, तर पनि ठिकै छ।
चाहिँ मेन
श्रमदान र दाताहरूले बनाइदिँदै हुनुहुन्छ र एकदमै अब त्यो दिनलाई सम्झेर फेरि होइन नयाँ घर बन्दैछ, खुसीका साथ यसलाई अब राम्रो बनाउनको लागि अघि बढ्नु होला है। हस्, धन्यवाद बहिनीलाई।
बनाउँछ भावना चाहिँ अलि यो चाहिँ जागेको छ।
अब हामी यहाँ लीला दाइसँग जोडौँ।
यदि म पार्टीमा हुन्थेँ भने मैले अघि भनिहालेँ, त्यो फलानु पार्टीको हो, फलानु जातिको, फलानु धर्मको मान्छे हो, म त्यो किन जाने भनेर म यो आगो लागि भएको दिन पनि आउँदैन थियो होला। तर म चाहिँ अलिकति फरक धारबाट एउटा चाहिँ स्वतन्त्र व्यक्ति भएकोले गर्दाखेरि जुन घटना भयो त्यो घटना भएको दिनदेखिको हामी लागि परिरहेका छौँ। र यसै गरी आज हाम्रो चाहिँ यहाँ टिममा चाहिँ धरान 17 नम्बरको वडा कमिटी स्वतन्त्र नागरिक समाजको तर्फबाट आउनु भएको छ। हाम्रो माया दिदी हुनुहुन्छ, सेतुलाल तामाङज्यू हुनुहुन्छ, हाम्रो बलबहादुर हाम्रो सर हुनुहुन्छ होइन। हामी सबै चाहिँ आज हाम्रो यहाँ चाहिँ निमा लामा हाम्रो सर हुनुहुन्छ होइन। र चाहिँ हाम्रो चाहिँ सशस्त्र प्रहरी बलबाट चाहिँ हाम्रो चाहिँ मिस्त्रीहरू रेगुलर रूपमा चाहिँ हाम्रो प्राविधिकपट्टि चाहिँ लागिराख्नु भएको छ। जुन दिन घर सुरु भयो त्यस दिनदेखि सशस्त्र प्रहरी बलबाट पनि आउनु भएको छ। आज सशस्त्र प्रहरी बलको चाहिँ सुनसरी जिल्ला इन्चार्ज पनि आउने यहाँ कुरा भइरहेको छ। त्यसले गर्दाखेरि हामी मिलेर काम गर्ने हो र मिलेर अगाडि बढ्ने हो भने जाति केही होइन, पार्टी केही होइन, धर्म केही होइन, सिर्फ मेरो होइन हाम्रो भन्ने भावना हुनु पर्यो। र धरान 17बाट अहिले पछिल्लो चरणमा श्रमदानमा जाने क्रम पनि अलिकति नयाँ ढङ्गले जाँदैछ। भोलि पनि धरान 17बाट निकै राम्रो माहौल जाने हाम्रो बिहान मात्रै यहाँ अलिकति सरसल्लाह भइरहेको छ र अलिकति नयाँ ढङ्गले पनि श्रमदानमा चाहिँ प्रस्तुत हुने तयारी पनि यहाँ 17बाट पनि भइरहेको छ। र श्रम गरौँ। आज जस्तै यो हाम्रो चाहिँ उहाँ सरहरू आउनुभएको छ, हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजको हाम्रो सल्लाहकार हुनुहुन्छ, निमा सर हुनुहुन्छ, गाह्रो लाउनुहुन्छ। आज घरमा बस्नुहुन्थ्यो होला, चोकमा बस्नुहुन्थ्यो होला, तास खेल्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, अहिले त्यसलाई चाहिँ लथालिङ्ग बनाइदियो क्या त्यो टिमलाई चाहिँ।
हो हो
एउटा श्रम के हो र आपद विपद के हो र विपदको घडीमा कसरी प्रस्तुत हुने र श्रम के हो भनेर चाहिँ अहिले बुझ्ने प्रयास हामीले गरिराखेका छौँ। र आज यही प्रयास, त्यही श्रमको प्रयासले नै आज यो काम सुरु भएको हो। र हामीले पनि केही गर्नुपर्छ, विपत्तिको घडीमा चाहिँ हामीले जानेको बुझेको केही गर्नुपर्छ भन्ने भावना जागेको हुनाले हर्क साम्पाङ मेयरज्यूले जुन खालको अभियान चलाउनु भएको छ त्यो अभियानको एउटा छिटा डाँडा घोपामा परेको हो, अरू केही होइन।
परेको छ। पक्कै एकदम खुसीको कुरो हो होइन हाम्रो
म चाहिँ के भन्न चाहन्छु भने हामी जे जति स्वतन्त्र नागरिक समाजहरू हामी छौँ, हाम्रो टोल वडामा, टोलमा, हाम्रो बस्ती बस्तीमा हामी जे जति छौँ, धरान 17मा त हाम्रो धरान 17मा त 15वटा टोल कमिटी गठन भइसकेको छ। म चाहिँ के भन्छु भनेदेखि यसै गरी आपद विपदमा सबैजना जुटेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र समस्या के हो त्यो बुझ्नु पर्यो। मैले कसरी कमाउँ भन्नेतिर भन्दा पनि समस्या के हो र त्यो समस्याको समाधान कसरी गर्ने हो भनेर त्यतातिर चाहिँ हामी गयौँ भने चाहिँ यो समाजमा अलिक चाँडै विकास हुन्छ र नेपाल अधिराज्यभरि नै यस्तो खालको अभियान सञ्चालन गर्नुपर्छ। अब मैले एक बोरा सिमेन्ट दिएँ, 100जनाले एक एक बोरा सिमेन्ट दियो भने 100 बोरा त भयो नि त।
हो
त्यो 100 बोरा सिमेन्ट किन्दाखेरि एकजनालाई चाहिँ तपाईँको 80,000 90,000 पर्थ्यो, त्यो ऋणमा लाग्यो।
एकजनाको
तर यस्तो विपदको घडीमा चाहिँ 100जनाले 100 बोरा सिमेन्ट दिनुभयो, र 100 जनाले चाहिँ दुई दुईवटा इँटा दिनुभयो भने हेर्नु त कति सजिलो छ क्या, एकदम सजिलो छ।
अब एकदमै होइन।
अब त्यो कोखाको पानी हेर्नु त मेयरज्यूले कस्तो आइडिया लगाउनु भयो क्या। म त कुनै बेला त घरमा बस्दाखेरि सोच्दाखेरि पनि एकदम दङ पर्छु क्या। र अब उहाँ मेयरलाई नि झटारो हानिराख्नु भएको छ हाम्रो केही पत्रकार सञ्चारकर्मीहरूले पनि र केही व्यक्तिहरूले पनि। त्यसो नगरिदिनुहोस्, त्यसो नगर्नुहोस्, त्यो पनि एउटा पाप हुनु जान्छ है। तपाईँहरूलाई भन्न चाहन्छु, पाप लाग्नु सक्छ भन्न चाहन्छु। किन भन्नुहुन्छ भने हामी त त्यस्तो भिडमा खटिराखेका छौँ नि, 1300 1400 जनताहरू खटिराखेको ठाउँमा विरोध गर्नु भनेको त्यो चाहिँ एउटा राम्रो होइन।
पक्कै पक्कै।
त्यसो नगरौँ, हामी सबैजना मिलेर। अहिले यहाँ राजनीतिक दलको व्यक्तिहरू आएर काम गर्दा पनि हुन्छ, इँटा लाउँदा यहाँ 10वटा पार्टी छन्, 10वटा पार्टीले 10 बोरा सिमेन्ट दिनुभयो भने पनि हुन्छ होइन, 50-50 बोरा इँटा दिनुभयो भने पनि हुन्छ।
हुन्छ हुन्छ। 10। हो
यो राजनीतिक दलको मात्रै होइन नि त, यो त समग्र समाजको समस्या हो नि त।
हो। पक्कै पक्कै।
र राजनीतिक दलको व्यक्तिहरू आएर पनि काम गर्दा हुन्छ। स्वतन्त्र नागरिक समाजको विभिन्न सङ्घ संस्था सङ्गठनहरू लागि परेको ठाउँमा हामी स्वतन्त्र नागरिक समाज फलानु पार्टी डिस्को पार्टी ती होइन। हामी पार्टी जाति भाषा धर्म संस्कार संस्कृति स्वतन्त्र सबैजना मिलेर एकाअर्काको सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
विकासको लागि चाहिँ सबै एक हुनु पर्यो होइन, पक्कै।
हजुर, विकासको लागि चाहिँ हामी सबैजना एक हौँ भन्न चाहन्छु म।
पक्कै। र त्यसै गरी अब तपाईँहरू
यो घर शुक्रबार आगलागी भएको थियो, शनिबारको दिन हाम्रो यो चाहिँ घर परिवारलाई चाहिँ उहाँले 10,000 नगद अनि दाल चामल लगायत खाद्यान्नहरू उपलब्ध गराउनु भएको छ होइन। अनि मैले बिचमा गएर उहाँलाई फोन पनि गरेको थिएँ, मनोज सर अब अलिकति एक टिपर बालुवा अब वडाको तर्फबाट अब कस्तो तरिकाले हुन्छ मिलाएर एक टिपर बालुवा झारिदिनु पऱ्यो भनेर भनेको थिएँ। म भोलि भरे बेलुका लीलाजी म फोन गर्छु है भनेर भन्नुहुन्थ्यो। अनि फेरि पनि मैले त्यो मनोज सरलाई अस्ति गएको थिएँ, मैले भेटिनँ, भेट्न चाहिँ, तर त्यही हो उहाँले अब 10,000 रुपियाँ र खाद्यान्न र दाल चामलहरू दिनुभएको छ, त्यो पनि एउटा राहत हो।
ए आहा। ठुलो कुरो हो नि त होइन, हो राहत।
त्यो विपदको घडीमा 10 रुपियाँ ठुलो कुरो हुन्छ।
ए हो हो।
र उहाँले चाहिँ अब व्यक्तिगतको तरिकाले दिए पनि वडाबाट दिए पनि शनिबारको दिन थियो, जे भए पनि दिनुभयो।
हो
यो एकदम राम्रो काम हो र राम्रो हो। र उहाँले जुन खालको साथ सहयोग गर्नुभएको छ जनताको तर्फबाट र मेरो पनि व्यक्तिगत तर्फबाट परिवारको तर्फबाट उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र आभारै व्यक्त गरिरहेका छौँ हामीले।
पक्कै। र त्यस
यो के छ भन्नुहुन्छ भने इँटाको गारो भित्र बाहिर प्लास्टर गरेको, अनि तपाईँको चाहिँ माथि चाहिँ टिनको छानो, टिनको छानो र टिन दिनको लागि पनि छानो दिनको लागि पनि तयारी हुनुभएको छ।
ए ए
ए
उहाँलाई अग्रिम धन्यवाद दिन चाहन्छौँ हामी। अहिले यही व्यक्ति हो भनेर चाहिँ भएको छैन, हाम्रो चाहिँ धरानमा चाहिँ लायन्स क्लब अफ ग्लोरीबाट चाहिँ हाम्रो सम्राट सरले त्यो छानाको लागि छानामा लाग्ने जे जति खर्च हुन्छ त्यसको लागि टेन्सन नगर्नुहोस् लीलाजी, त्यो म उपलब्ध गराउनु भन्नुभएको छ।
ए
र उहाँलाई सर्वप्रथम 10 औँला जोडेर म नमस्कार गर्दै उहाँलाई अग्रिम धन्यवाद दिन पनि चाहन्छु म।
पक्कै पनि। सो एकदम हजुरलाई
ल धन्यवाद।
हवस्, धन्यवाद। यहाँहरू पनि आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ लीला दाइसँग पनि कुराकानी गऱ्यौँ र कसरी काम भइरहेको छ भन्ने कुरा पनि जानकारी दिनुभयो। र अहिलेसम्म आइपुग्दा चाहिँ यति धेरै काम भइसकेको छ होइन। र यहाँ देख्न सक्नुहुन्छ झ्याल राखिसकेको छ, ढोका पनि राखिसकिएको छ भने।
होइन, महलै हो उहाँहरूको।
र
अब यस्तो विपदको घडीमा जुन खालको बन्दैछ यो कोठा पनि लामै छ।
हो
यो चाहिँ तपाईँको चाहिँ सिटिङ रुम भन्छ, यो चाहिँ सिटिङ रुम हो होइन।
सिटिङ रुम, हजुर
अब एउटा कुरो त्यस्तो विपदको चाहिँ उहाँहरूले चाहिँ जुन खालको अस्ति मलाई भन्नुहुन्थ्यो दाइ, हामीले त सपनामा पनि सोचेका थिएन, यो गरिदिँदै गर्दाखेरि हामी त एकदम तपाईँले देखाएको छौँ।
यो हामी उभिएको ठाउँ चाहिँ सिटिङ रुम भन्दै हुनुहुन्छ है। यस्तो छ, उहाँहरू श्रमदानमै हुनुहुन्छ है, श्रमदानमै आइराख्नु भएको छ।
तपाईँले बिहोस हुनुहुन्थ्यो भने पनि तपाईँ टेन्सन नगर्नुहोस्, 5 इन्ची गाह्रो लगाएर अलिकति एउटा घर म निर्माण गर्नको लागि
यसरी श्रमदान गर्न पाउँदा कस्तो लागिरहेछ बुवालाई?
हजुर,
पहल गर्छु भन्दाखेरि उहाँहरूले चाहिँ म त बेहोस आएर भन्थेँ।
श्रमदानमा आइराख्नु भएको छ, कस्तो लागिरहेछ?
यो हाम्रो मानवको कर्तव्य हो।
राति चाहिँ के भन्नुहुँदो रहेछ भने होइन यो दाइले त हामीलाई आश्वासन दिने काम गर्नुभएको छ, अब अलिकति अब अहिलेसम्म अब यस्तो पनि भनिदिन्छु एउटा कुरो,
एक अर्कामा सहयोगको भावना हुनुपर्छ, सहयोग गर्नुपर्छ। आफ्नो समाजमा कोही एक मान्छेलाई घाउ लाग्यो भने आफूलाई पनि दुख्नुपर्छ
हो हो,
कुनै पनि छेत्री बाहुनहरूले मच्चलीहरूलाई अथवा चाहिँ
भन्ने यही सम्झेर चाहिँ हामी सहयोग गर्न आएका हौँ।
तपाईँको पनि सत्रै?
कुनै
ए सत्रै, ल
सत्रै हो मेरो पनि।
400 खण्ड 500 अथवा 1000
छिमेकी पनि हुनुहुँदो रहेछ होइन?
छिमेकी हो
निस्वार्थ तरिकाले सहयोग गर्ने भएदेखि फलानाले पनि गरेको भन्ने पनि हुन्थ्यो होइन।
र यो आगलागी भएर उहाँहरू नबस्ने ठाउँ नखाने ठाउँ बडो बिजोग, त्यसमा सबै हामी एकजुट भएर लागिमिली गरेर उहाँको घर निर्माण गरेर उहाँलाई चाहिँ यसो बस्ने व्यवस्था राम्रो भइदियो भने
अब एउटा कुरो भन्नै पर्दाखेरि चाहिँ अब म चाहिँ खटाङमा पनि हामी चाहिँ राई लिम्बूको बस्तीमा हुर्केको मान्छे, यहाँ पनि राई लिम्बूकै सङ्गत छ मेरो।
र मलाई दाजुभाइहरूले पनि त्यसले जाति पनि बदलिसक्यो, धर्म पनि बदलिसक्यो भनेर भन्नुहुन्छ मलाई होइन।
हामीलाई चाहिँ आनन्द आउँछ। त्यही भएर उहाँलाई यसो उहाँको घाउमा यसो मलम लगाउने सहयोग
तर मैले अब ठिकै छ, अनि
राम्रो कामको लागि होइन,
गर्दैछु।
राम्रो कामको लागि हामीले गर्नुपर्छ।
अहिले अब यो श्रमबाटै घर पनि तयार हुँदैछ, दाताहरूको सहयोग होइन?
अनि म दिउँसो आएर भन्छु नि, राति दिनमा हामीले के भन्नुहुन्छ भने दाइले हामीलाई आश्वासन दिनुभएको हो, अब
हजुर
र कस्तो हुँदो रहेछ अब यो मेयरको अभियान विशेष गरी होइन?
हामी के गर्ने, कसो गर्ने, पानी पर्ने बेला त खरानी भएको छ, दिनदिनै
यो त
अब यो
पानी भएको छ है।
एकदम, यो त राम्रो, एकदम अकल्पनीय, यो जतिको एकदमै लाभदायक देशमा, हाम्रो देशमा जनताहरूमा पिरमार्का आइपरेको समस्या आइपरेको खण्डमा चाहिँ यो खालको अभियानले चाहिँ धेरै राहत पुग्ने रहेछ, धेरै राहत पुग्ने, एकअर्कामा सहयोगको भावना पनि हुने, समस्या हल पनि गर्न सकिने सबै समाज जुटेपछि।
अनि दिउँसो आएर भनौँ, उहाँहरू चाहिँ रात चाहिँ त्यसो भन्नुहुँदो रहेछ। भरे अनिखेर जहाँनिर 32जना चाहिँ स्वतन्त्र नागरिक समाजको मान्छे जमघटमा आउनुभयो एक्कासी। अनि त्यसपछि उहाँले चाहिँ त्यहाँदेखि चाहिँ उहाँलाई आश्वासन भएछ, अब चाहिँ यो दाइले केही गर्नुहुन्छ कि भन्ने लागेछ क्या। अस्ति त मैले कुरा गर्दै हुन्थेँ मलाई। अनि अब यो सिटिङ रुम हो यो है। अनि यो एउटा कोठा, दुईवटा कोठा त्यो भयो, किचन त्यो भयो, एट्याच टोयलेट बाथरुम चाहिँ त्यो,
त्यही भएर यो चाहिँ मेयर साहबको यो अभियान चाहिँ साह्रै राम्रो एकदम।
ए टोइलेट बाथरुम
यो मात्रै नभइकन
टोयलेट बाथरुम चाहिँ एट्याच
भनेपछि तिनवटा कोठा होइन, अनि एउटा टोइलेट बाथरुम भित्रैपट्टि
धेरै कुरामा मेयर साहबको अभियान चाहिँ एकदमै देश र जनताको लागि लाभदायक छ, फाइदाजनक छ।
जम्मा 5वटा, जम्मा टोयलेट बाथरुम सहित
फाइदाजनक।
हजुर,
5वटा। अनि त्यसको प्यासेज यो
र तपाईँको परिचय पनि भनिदिनु न बुवा।
मेरो चाहिँ धरान 17 हो, निमा शेर्पा हो।
एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
ए ल हस्, धन्यवाद है।
हजुर, हवस् हवस्।
ल यसरी कोठाभित्र चाहिँ हामी पसेनौँ है, यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी।
अब यस्तो हुन्छ कि अब अहिले यो बोल्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ अब यो आरोप लाउने मान्छेहरूलाई चाहिँ जति गरी हुन्छ सकिँदैन, जति गरे पनि
यो बाहिरको भाग है यस्तो छ है। र अहिलेको बसाइ चाहिँ यो उहाँले अघि जानकारी पनि दिनुभयो, यहाँ सुँगुरको खोर होइन चाहिँ बनाउनु भएको रहेछ। अब अहिले हालसाललाई चाहिँ यहाँ तिरपाल टाँगेर सुँगुरको खोरमा नै बसिराख्नु भएको छ अब नबनिन्जेलसम्म।
भनेपछि यसरी मिलेर काम गर्दा त दुःखमा विपदमा त सबैलाई सहज हुने रहेछ नि त।
यस्तो छ है। र सम्पूर्ण दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र यहाँ श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद।
सबै सहज हुन्छ। मेयर साहब आउनुभयो अस्ति? होइन, अब उहाँसँगै टिममा रहनुभएका स्वतन्त्र नागरिक समाज तपाईँहरू सबै खटिरहनु भएको छ।
यस्तो छ।
यसरी एउटा
ल दर्शक महानुभाव, आज चाहिँ म धरान 17 आएर होइन यहाँ याख्या बहिनीको यो घरबारे जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु।
मिल्नु पर्दैन,
हस् त, नमस्ते।